आज हामी नेपाली क्रिकेटर पारस खड्काको बारेमा चर्चा अनि परिचर्चा गर्न गइरहेका छौं। पारस खड्काको जन्म 7 कार्तिक 2074 तदनुसार 24 अक्टोबर 1987मा नेपालमा भएको हो। उनी नेपाली क्रिकेट खेलाडी रहेका छन्। उनी दायाँ हाते ब्याट्सम्यान तथा दायाँ हाते मध्यम बलर हुन्। पारस सन् 2004 देखि नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य समेत रहेका छन्। पारस खड्काले पहिलो अन्तर्राष्ट्रिय खेल अन्डर 15 एसिया कप युएईमा सन् 2002मा डिसेम्बरमा खेलेका थिए। पारस खड्काले नेपाल खेलकुद पत्रकार मञ्चले प्रत्येक वर्ष प्रदान गर्ने वर्ष खेलाडी उपाधि दुई पटक प्राप्त गरेका छन्। उनले विक्रम सम्वत 2066 र 2069 को वर्ष खेलाडी उपाधि जितेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारसको नेतृत्वमा नेपालले विक्रम सम्वत 2069मा दुई अन्तर्राष्ट्रिय प्रतियोगिता जितेको थियो भने एकको फाइनलमा पुगेको थियो। पारस कप्तान रहेको टिमले मलेसियामा सम्पन्न ICC World Cricket League Division 4 र त्यस लगत्तै दुबईमा एसीसी एलिट ट्रफी 2013मा उपाधि जित्यो। त्यस्तै चैतमा नेपालमा सम्पन्न एसीसी टी20 कप 2013 को फाइनल खेलेको थियो। एसीसीका दुवै प्रतियोगितामा Paras man of the series बने। उनकै नेतृत्वमा सशस्त्र प्रहरी बल एफीएफले घरेलु प्रतियोगितामा पनि सफलता चुमेको थियो। पारसको कप्तानीमा नेपालले बंगलादेशमा सम्पन्न टी20 वर्ल्ड कपमा सुखद नतिजा निकालेको थियो। विशेषतः नेपालमा पारस खड्का बाहेक अनिल मण्डल, अमृत भट्टराई, अविनाश कर्ण, चन्द्र साउद, जितेन्द्र मुखिया, ज्ञानेन्द्र मल्ल, दिपेन्द्र चौधरी, नरेश बुढाएर, परेश लोहनी, पारस खड्का, पुष्प थापा, पृथु बास्कोटा, प्रदीप एरी, बसन्त रेग्मी, भुवन कार्की, मन्जित श्रेष्ठ, मेहबुब आलम, महेश छेत्री, राहुल विश्वकर्मा, विनोद दास, विनोद भण्डारी, शक्ति गौचन, शरद भेस्वाकर, सञ्जम रेग्मी, सागर पुन, सुभाष ककुरेल, सोमपाल कामी लगायतका खेलाडीहरू यति बेला चर्चामा रहेका छन्। कुनै खेलाडीले भने विश्राम लिइरहेका छन्। यी खेलाडीहरूको बारेमा पनि हामी चर्चा अनि परिचर्चा गर्ने प्रयास गर्नेछौँ, जसका लागि तपाईहरूले सोमेश्वर मिडिया हाउसलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी आगामी दिनमा यी यस्ता खेलाडीहरूको बारेमा चर्चा अनि परिचर्चा गर्नका लागि यहाँहरूसँग आउनेछौँ।